सपना त धेरैले देख्छन् हेर्नुहोस्, सुरुवात पनि धेरैले गर्छन्, तर सफल भने थोरै मान्छे हुन्छन्, केही पर्सेन्ट मान्छे मात्रै। धेरै जसो अधिकांश मान्छेहरू या त असफल हुन्छन् या बीचमा हार मानेर छोड्छन् या विभिन्न बाध्यताका कारणले त्यो काम छोड्न बाध्य हुन्छन्, त्यो सपना छोड्न बाध्य हुन्छन्। के तपाईँ पनि यस्तै व्यक्तिमा एक हुनुहुन्छ जसले आफ्नो सफलता पुरा गर्दा गर्दै बीचमै विभिन्न बाध्यताका कारणले छोड्नु पर्यो अथवा भर्खर काम गर्न सुरु गर्दै हुनुहुन्छ? के हुनुहुन्छ कमेन्टमा लेख्नुहोला तपाईँको विचार र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज म बताउने छु तपाईँहरूलाई अधिकांश मान्छेहरू फेल हुनुको, पछाडि पर्नुको कारणहरू। जुन कुरा सिक्नुभयो, बुझ्नुभयो र त्यो कुरालाई पछाडि पार्दै त्यो कुरालाई समाधान गर्दै अगाडि बढ्नुभयो भने सायद तपाईँ पनि लाइफमा सफल बन्न सक्नुहुन्छ हरेक कुरामा। यसरी असफल हुनुको पहिलो कारण छ कन्सिस्टेन्सीको कमी। हेर्नुहोस्, आजभोलि जोस हुन्छ धेरैजना मानिसहरूमा, जब काम सुरु गर्छन् त्यति बेला निकै जोस हुन्छ, जागर हुन्छ र बिस्तारै उनीहरूमा सुस्तता आउन थाल्छ क्या। त्यो काम गर्ने बिस्तारै बिस्तारै सुस्तता आउन थाल्छ, जोस जागर हराउँदै जान्छन्, मर्दै जान्छन्, अब हुन्न कि जस्तो लाग्दै जान्छ। र त्यसै समयमा फेरि हरेक किसिमका बाधा, अवरोध, चुनौतीहरू आइदिन्छन् क्या। र कन्सिस्टेन्सीको कमीका कारणले धेरैजना मानिसहरूले बिचमै अनि त्यो काम छोडिदिन्छन्। अब उनीहरूले सोच्छन् म फेल भएँ, म त गर्न सक्दिनँ। र यस्तै फेल हुनुको अर्को कारण छ कम्फोर्ट जोनबाट बाहिर ननिस्किनु। हामीलाई लाग्छ दुःख मेहनत गरिरहेका हुन्छौँ, तर कतिपय मानिसहरू मैले देखेको छु के हुन्छ भन्दा उनीहरूलाई खाना लगाउन पुगेकै हुन्छ, बस्न सुत्न उठ्न पुगेकै हुन्छ, वरपर हिँड्न डुल्न पुगेकै हुन्छ र त्यो नै एउटा कम्फोर्ट जोन हो क्या। त्यहाँबाट मानिसहरू निस्किन हत्तपत्त सक्दैनन्, एउटा जोनमा हुन्छन् उनीहरू। हेर्नुहोस्, उनीहरू सोच्न त धेरै सोच्छन्, म यो गर्छु त्यो गर्छु भन्छन्, तर दिनभरि मोबाइल चलाएर बितेको थाहै पाउँदैनन्। सोच ठुलो हुन्छ, म यो गर्छु, म त्यहाँ पुग्नु छ, तर उनीहरू यस्तो कम्फोर्ट जोनमा हुन्छन् कि जहाँ उनीहरू भोको पनि हुँदैनन्, नाङ्गो पनि हुँदैनन् र धनी पनि हुँदैनन्, राम्रो लाइफस्टाइल पनि हुँदैन उनीहरूको। उनीहरू कम्फोर्टमा हुन्छन् क्या, उनीहरूलाई लाग्दैन त्यहाँ म कम्फोर्ट जोनमा छु, तर ती सबैजना कम्फोर्ट जोनमा हुन्छन् र केही अलग गर्न खोज्छन्, त्यसको लागि त कम्फोर्ट जोनदेखि बाहिर आउनु पर्यो। अनि उनीहरू डराउँछन्, कहाँ म यस्तो गर्न सक्छु, हुँदैन, म त यहीबाट यही तरिकाले यस्तो गरेर सफल हुन्छु। अनि त्यो सोच्छन्, फेरि दिनभरि यत्तिकै बित्छ र वर्षौँ बित्छ, सालौँ बित्छ, दिन बित्छ। त्यसैले कम्फोर्ट जोनबाट पनि बाहिर निस्किन जरुरी छ। अधिकांश मानिसहरू फेल हुनुको अर्को गल्ती भनेको नेगेटिभ सोच। सुरु सुरुमा जब जोस जागर हुन्छ, जब काम गर्दै जान्छन् र बिस्तारै रिजल्ट नराम्रो आउँदै जान्छ, सुरुमै राम्रो रिजल्ट आउँदैन। हेर्नु, सुरुमै राम्रो रिजल्ट आए पनि त्यो रिजल्ट टिक्दैन, त्यो सफलता टिक्दैन। केही समयमै प्राप्त भएको सफलता कहिले पनि टिक्दैन। हेर्नुहोस्, जब तपाईँ बिस्तारै काम गर्दै जानुहुन्छ तपाईँलाई हरेक बाधा, अवरोध, विभिन्न समस्याहरू आउँछन्। कतिले यो काम छोड त गर्न सक्दैनस् भन्छन्, अनि त्यति बेला तपाईँको नेगेटिभ सोच उठ्न थाल्छ, हो साँच्चीकै हो, म त सक्दिनँ कि मेरो भाग्य नै खराब छ, होइन, हरेक कुराहरू के। यो कुराले गर्दा तपाईँले अब गिभअप गरिदिनुहुन्छ। यसरी पनि मान्छेहरू पछाडि पर्छन्, न कि फेल भएर। उनीहरूमा ट्यालेन्टको कमी भएर मान्छे फेल हुने होइन, उनीहरूमा क्षमताको, आत्मविश्वासको, सेल्फ कन्फिडेन्टको कमी हुन्छ। हेर्नुहोस्, त्यस्तै फेल हुनुको अर्को कारण छ कम्पेरिजन विथ अदर पर्सन। त्यो अरू मान्छेहरूसँग कम्पेरिजन गर्ने। यो कारण भनेको फेल हुनुको पनि कारण हो, दुखी हुनुको पनि कारण हो। लाइफमा खुसी तरिकाले, रमाइलो तरिकाले जिउन नसक्नुको सबैभन्दा मेन के कारण हो भने त्यो कम्पेरिजन, अरूसँग कम्पेरिजन गर्ने कि अरूको रिजल्टसँग। मेरो साथी यस्तो थियो, यस्तो बनिसक्यो, म त छ्या अहिलेसम्म यस्तो अवस्थामा छु, फलानुले यस्तो गरिसक्यो, म त छ्या अहिलेसम्म यस्तो होइन। अरूसँग कम्पेरिजन किन गर्नुहुन्छ? कम्पेरिजनले तपाईँलाई कहिले पनि अगाडि बढाउँदैन, सधैँ दुखी बनाउँछ। अरूसँग कम्पेरिजन गरेर त्योसँग यो छ, मसँग त केही छैन भनेर हार मान्ने होइन। तपाईँले मसँग के छ, अरूसँग के छ के छैन त्यो कुरालाई मतलबै नगर्नुहोस् क्या। मसँग के छ के छैन त्यो कुरा हेर्नुहोस्, मसँग के छ त, जे छ त्यो कुरालाई लगेर म के गर्न सक्छु, त्यसैमा ग्रो गर्दै जानुहोस्, त्यसैमा काम गर्दै जानुहोस्, एक दिन त्यो व्यक्तिभन्दा अगाडि तपाईँ पुग्नुहुन्छ क्या। तर आजै कम्पेरिजन गरेर ल म त सक्दिनँ भनेर पछाडि पर्नुभयो भने नि अब सक्यो तपाईँको जिन्दगी। र त्यसै फेल हुनुको अर्को कारण चाहिँ छिटो रिजल्ट खोज्ने। अब आजभोलि मान्छेहरू कस्तो भयो त्यो भन्दाखेरि यो टिकटक आयो, जहाँ हामी टिकटकहरू देख्छौँ, युट्युबमा सर्ट्सहरू देख्छौँ, इन्स्टाग्राममा सर्ट्स, अब फेसबुकमा रिल्सहरू छोटो छोटो हुन्छ, छोटो छोटोमा धेरै कुरा परिवर्तन भएको हुन्छ क्या त्यो रिल्सहरूमा होइन, टिकटकहरूमा, युट्युब सर्ट्सहरूमा। र हामी ठ्याक्कै लाइफलाई, हाम्रो दिमागले लाइफलाई त्यहीसँग जोडिदिन्छ क्या। पहिलेको मान्छेहरूलाई हेर्नुहुन्छ, हामीभन्दा लगभग 20-30 वर्ष पहिले फर्क्यौँ भनेपछि एउटा सरकारी जागिर खाएको मान्छे लगभग तपाईँको 26-27 वर्षभन्दा कमको उमेरकोले सरकारी जागिर खा हुन्थेन क्या। 24, 25, 26, 27, 28 यस्तैमा जागिर खान्थ्यो नि त। अहिले हेर्नुहुन्छ भने 19-20 वर्षमै जागिर खान सक्यो भने त्यो सफल भयो, होइन भने असफल भयो। यस्तो छ अहिलेको हालत, एकदमै छिटो खोज्ने कि। पहिलेको मान्छेहरूमा एकदमै धैर्यता थियो, पढ्थे, केही कुरा पर्खिन्थे, प्रयास गर्थे।
तर अहिलेका मान्छेहरूलाई सफलता आजै चाहियो अरे, चुट्की बजाएर कि अहिले काम सुरु गर्यो भोलि नै सफलता चाहियो, त्यस्तो हुँदैन। हेर्नुहोस्, लाइफमा छिटो रिजल्ट खोज्नाले लाइफमा कहिले पनि सफल भइँदैन। लाइफको सफलता भनेको त्यो कुरा हेर्नुहोस्, तपाईँले हजार मेहनत, परिश्रम, दुःख त गर्नुहुन्छ, स्मार्टनेस पनि तपाईँमा छ, तर पनि तपाईँलाई यस्तो समस्या आइदिन्छ नि बिचमा, यस्तो बाधा आइदिन्छ नि तपाईँले छोड्नै पर्ने हुन्छ। तर त्यो समय पनि तपाईँले नछोडेर टिक्नुभयो होइन, आफ्नो रिजल्ट छिटो प्राप्त भए ठिक छ, नभए पनि अझै म अझै आफूलाई सुधारेर गर्छु भनेर लागि पर्नुभयो भने बल्ल सफलता, हजारौँ स्ट्रगल, हजारौँ दुःख पीडा पछिको फल नै सफलता हो क्या। त्यसैले आजको यो भिडियोमा हामीले पाँचवटा यस्ता कुराहरू गऱ्यौँ जहाँ मानिसहरू फेल हुनुको, अधिकांश मानिसहरू फेल हुनुको पछाडि पर्नुको कारणहरू। सो यो कुराहरूलाई चाहिँ तपाईँले पावर अप गर्दै, यो कुराहरूलाई सुधार्दै अगाडि बढ्नुहुन्छ भने तपाईँ कहीँ न कतै सफल बन्न सक्नुहुन्छ। र अहिलेको युथलाई, अहिलेको युवा जमातलाई म के भन्छु भन्दाखेरि सबैजनाको, हामी सबै युवाहरूको सोच के हुन्छ भन्दा छिटो रिजल्ट प्राप्त गर्ने। आजभन्दा धेरै पहिलाको कुराहरू हेर्नुहोस्, 26-27 वर्षसम्म खासै केही गरेको हुन्थेनन् मान्छेहरूले। जब 27-28 वर्ष हुन्थ्यो तब बिस्तारै प्रगति हुँदै जान्थ्यो। अहिलेका मान्छेहरू 19-20 वर्ष, 18-19मै विदेश गए, जागिर खाए, केही काम गरे भने सफल नत्र असफल भयो भनेर नसामा डुब्दिने, स्याड भएर बस्ने त्यो कुरा हुन्छ। त्यसैले यो कुरालाई चाहिँ छोडिदिनुहोस्। रिजल्ट भनेको छिटो आउँदैन हेर्नुहोस्, र छिटो प्राप्त हुने सफलता, छिटो आउने रिजल्ट लामो समय टिक्दैन पनि, त्यो फाइदाजनक हुँदैन पनि। त्यसैले फाइदाजनक, लामो समय टिक्ने, लामो समयसम्म खुसी बनाउने सफलता चाहनुहुन्छ भने पर्खिनुहोस्, धैर्य गर्नुहोस् र आफ्नो टाइम वेस्ट गर्न बन्द गर्नुहोस्। टाइम वेस्ट नगर्नुहोस् क्या, टाइमलाई बर्बाद, समयलाई बर्बाद नगर्नुहोस्। केही न केही कुरा सिक्नतिर, केही कुरा गर्नतिर लगाइराख्नुहोस्। त्यसले गर्दा के हुन्छ भन्दा तपाईँले धेरै सोच्नु पनि हुँदैन, तपाईँ शान्ति पनि फिल गर्नुहुन्छ। धेरै कुरा सोच्यो भने ओभर थिङ्किङ हुन्छ, ओभर थिङ्किङ भयो भने सायद तपाईँको दिमागले काम गर्नै छोडिदिन्छ। त्यसैले आफूलाई एक्सनमा उतार्नुहोस्, केही न केही स्किल सिक्नुहोस्, केही न केही काम गरिराख्नुहोस्, आफूलाई बिजी बनाइराख्नुहोस् र सफलता पर्खिनुहोस्। र सफलताको लागि तपाईँले स्मार्टनेस पनि हुन जरुरी छ। नयाँ नयाँ तरिकाले त्यसलाई गर्न खोज्ने, कसरी गर्दा सफल हुन्छ त्यो कुराहरू खोज्दै, अनुसन्धान गर्दै, रिसर्च गर्दै अनि फेरि त्यो गर्दै अगाडि बढ्दै गर्नुहोस्, बल्ल तपाईँ कहीँ न कतै गएर सफल बन्नुहुनेछ। सो यो थियो आजको भिडियोमा हामीले 5 मुख्य कुराहरू गरिसकेका छौँ, जुन कुरा तपाईँले पनि याद गर्नुहोला, जसले धेरै मानिसहरूलाई फेल बनाउँछ, धेरै मानिसहरू फेल हुनुका कारणहरू ती थिए। र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको लागि यति नै, बाँकी नेक्स्ट भिडियो हेर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।